तपाईहरू हेरिरहनु भएको छ म नेपाली। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्स्क्राइब गर्नुहोस्।
धुर्मु सुन्तलीले आफ्नो प्रत्यक्ष सहभागितामा एउटा बस्ती बसाए। त्यस्तै यहाँ थुप्रै बस्तीहरू बसिसकेका छन्। तर 40 लाख नेपालीहरूको सञ्जाल गैर आवासीय नेपाली सङ्घ जुन वर्तमान अध्यक्ष छन् उनी अस्ट्रेलियाका 99वां धनी छन्। उनीसँग कति पैसा छ उनलाई पनि ज्ञात नहोला र उनको सम्पर्क, उनको चिन्जान कति छ त्यो पनि उनलाई थाहा नहुन सक्छ। तर पनि गैर आवासीय नेपाली सङ्घले लिएको यो मिसन पुरा गर्न धौ धौ परिरहेको छ। 19 पटक मात्रै नेपाल सरकार र नेपाल सरकारका निकायहरूसँग बैठक बसिसकेको छ, तर पनि सम्पन्न हुन अझै गाह्रो छ। अन्तिममा केही हप्ता अगाडि एनआरएन डेको दिनमा प्रधानमन्त्री पुष्पकमल दाहाल र मुख्य सचिव सहित लाप्राक पुगेर पनि त्यो काम पुरा सफल गराउनको लागि शेष घले लगायत उनको टोलीले निकै प्रयास गर्यो, तर पनि अझै बन्न सकिरहेको छैन। सायद यो सुरुवात मात्र होला। मुख्य कारण हो नेपालका प्रमुख निकायमा बस्ने वा नेपालको राजनीतिमा नेतृत्व गर्नेहरूको इमान्दारिताको कमी या उहाँहरूको दरिद्रिक मानसिकता भन्दा हुन्छ। धनी देशहरूले गरिब देशको विकास गर्नको लागि संसारभरि फैलाएको पोल्युसन, उनीहरूले चलाएको हतियार र उनीहरूले उत्पादन गरेका कारखानाहरूको बदलामा थोरै रकम सहयोग गर्ने चलन छ कि सबै विश्वका गरिब देशहरू पनि विकसित हुँदै जाउन्, त्यो उनीहरूको योजना हो दुनियाँलाई देखाउने। त्यो अन्तर्गत हामी जस्ता गरिब देशहरूमा थुप्रै रकमहरू आउँछन् एनजिओ आइएनजिओको नाममा। यही हो मुख्य कारण। यदि आइएनजिओलाई त्यो घर बनाउने ठेक्का दियो अथवा उनीहरूलाई त्यो काम जिम्मा दियो भने नेतादेखि कर्मचारीहरूको घर घरसम्म भाग बन्डाको आधारमा पुग्छ। तर गैर आवासीय नेपालीहरूले त फुटेको कौडी पनि पुर्याउँदैन। मुख्य कुरा यही हो। यही प्राप्त नहुने भएकै कारणले गैर आवासीय नेपालीहरूले बनाउन खोजेको 1000 घरको नमुना बस्ती अहिलेसम्म पनि सम्पन्न नहुनु। आउनुहोस्, अब म तपाईँहरूलाई एकैछिन त्यही लाप्राक लानेछु अनि तपाईँहरू आफ्नो विचार व्यक्त गर्नुहोस् हामीहरूको सञ्जालमा। सधैँ जस्तो काठमाडौँको स्वयम्भूनाथ र पशुपतिनाथमा मनाइने एनआरएन डे यसपटक महाभूकम्पपछिको पहिलो महत्वाकांक्षी परियोजना नमुना बस्ती लाप्राकमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको हातबाट शिलान्यास गरियो। गोर्खा जिल्लाको अति नै दुर्गम स्थल लाप्राक गैरआवासीय नेपाली सङ्घका अध्यक्ष शेष घलेका साथ विभिन्न देशका गैरआवासीय नेपाली, मुख्य सचिव डाक्टर सोमलाल सुवेदी, गोर्खा जिल्लाका सांसद, सिडिओ, स्थानीय राजनीतिक पार्टीका प्रतिनिधि लगायत सयौं स्थानीय नमुना बस्तीका आकांक्षीहरूका साथ। यसैगरी गैरआवासीय नेपाली सङ्घ दिवसमा प्रमुख संरक्षक जीवा लामिछाने, पूर्व प्रमुख संरक्षक रामप्रताप थापा, उपाध्यक्ष द्वय भवन भट्ट, कुमार पन्त, महासचिव बद्री केसी, सचिव अर्जुन श्रेष्ठ, अमेरिका संयोजक सोनाम लामा, युरोप संयोजक कुल आचार्य, युवा संयोजक विजय पोखरेल, आइसिसी सदस्यहरूमा जमुना घले, योगेन छेत्री लगायत सल्लाहकार त्रिलोक गुरुङ र गणेश गुरुङको पनि उपस्थिति थियो। करिब बिहान 6:30 बजे भेला भए आन्तरिक विमानस्थलमा अनि यात्रा सुरु भयो। हाई अल्टिच्युड, सधैँ मौसम खराब हुने, त्यति नै जोखिमपूर्ण यात्रा भए पनि पटक पटक पुगे प्रवासी नेपालीहरू। भूकम्प पछिका दिनहरूमा सबैभन्दा धेरै गैरआवासीय नेपालीहरू नै पुगेका थिए पटक पटक अध्यक्ष डाक्टर शेष घलेको नेतृत्वमा। स्मरण रहोस्, यसभन्दा अगाडि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको हातबाट उद्घाटन भएको थियो। एनआरएनले गत वैशाख 12 को भूकम्पबाट घरबारविहीन भएकाहरूका लागि सबै सुविधायुक्त 1000 नमुना घर बनाइदिने घोषणा गरेको थियो। त्यसका लागि 35 करोड रुपियाँ खर्च हुने अनुमान छ। एनआरएनको गुरु योजना अनुसार लाप्राकको गुम्सी पाखामा सुविधायुक्त 444 घरको नमुना बस्ती बनाइनेछ र त्यहाँ लाप्राकका भूकम्प पीडितहरूलाई पुनर्वास गराइनेछ। एनआरएनले 612 घर बनाउन चाहेको छ, तर जग्गा अपुग भएकाले अहिले 444 बन्नेछ भने बाँकी 150 घरका लागि नयाँ ठाउँ खोजिनेछ। राष्ट्रपतिको उपस्थितिमा पुनर्निर्माण प्राधिकरण र एनआरएन बीच नमुना बस्ती निर्माणको सम्झौता भएको थियो। प्रधानमन्त्री प्रचण्डले एनआरएनको कामको प्रशंसा गरे। उनले भने, यो एकीकृत बस्ती मात्र होइन, नमुना बस्ती पनि हो। यसले देशलाई नै नयाँ सन्देश दिन सक्छ। यसले सम्पूर्ण नेपालमा आशा जगाउन सक्छ। शेष घले लगायत एनआरएनका साथीहरूको देशप्रतिको ममता सम्मान योग्य छ। एनआरएनले देखाएको राष्ट्रिय भावना सबैका लागि प्रेरणादायक भन्दै उनले अघि भने, एनआरएनले खतरा मोलेको छ, जोखिम मोलेको छ। शेष घलेजीको परिचय त्यसै बनेको होइन, उहाँले आँटेपछि काम पुरा गर्नुहुन्छ भन्ने विश्वास छ।
मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले बस्ती निर्माणको गुरु योजना स्वागत योग्य रहेको भन्दै कुनै समस्या भए समझदारी गर्न सरकार तयार रहेको बताए। एनआरएनका अध्यक्ष शेष घलेले प्रधानमन्त्रीको सम्बोधनले आफूहरूलाई ढुक्क बनाएको भन्दै 12 महिनाभित्र लाप्राकवासीलाई नयाँ घरमा सार्ने प्रतिबद्धता व्यक्त गरे। एकीकृत बस्ती प्राकृतिक र भौगोलिक संरचना, वातावरण नबिग्रिने गरी स्थानीय सामग्रीको प्रयोगद्वारा निर्माण गरिने घलेले जानकारी दिए। अध्यक्ष घलेका अनुसार नमुना बस्तीमा गैर आवासीय नेपाली सङ्घले 444 घर आधुनिक घर निर्माण गर्नेछ। एकीकृत बस्तीमा विद्यालय, स्वास्थ्य संस्था, सामुदायिक भवन, स्थानीय जाति जनजातिको वेशभूषा, संस्कृति र रहनसहन झल्कने एवं प्राकृतिक स्वरूप कायम हुने खालका घरहरूमा एकीकृत बस्तीमा बन्ने सङ्ग्रहालयमा पानी घट्ट, जातो, ढिकी, लाइभ प्रोग्राम देखाउन मिल्ने हल, परम्परागत वस्तु र संस्कारबारे सामग्री, मन्दिर, देवल पनि हुनेछन्। साथै सोलर एनर्जी, अपाङ्ग मैत्री संरचना हुनेछ। बस्तीमा होमस्टे, सामुदायिक गेस्ट हाउस समेत निर्माण गरी व्यक्तिगत र संस्थागत आम्दानीको स्रोत जुटाइने सङ्घका अध्यक्ष घलेले बताए। घर निर्माणका लागि प्रति घर 9 देखि 10 लाख रुपियाँको लागत रहनेछ। यो भयो लाप्राकमा प्रधानमन्त्री, मुख्य सचिव, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष डाक्टर शेष घले, उपाध्यक्ष, महासचिव लगायत सबै जस्तोको उपस्थितिमा भएको लाप्राकको नमुना बस्तीको शिलान्यासको बारेमा। जबसम्म देशका नेता र कर्मचारी देशप्रति इमान्दार हुँदैनन् तबसम्म जनताले केही गरेको हुँदैन। जनताको के अधिकार छ? एक भोट, त्यो पनि बिक्छ यहाँ, या पैसामा, या आफन्तमा, या चाकडीमा, या भनसुनमा, या डर धम्कीमा, कहीँ न कहीँ त बिक्छ नि। सो विवेकले 10% पनि मतहरू प्रयोग हुँदैनन् हामी जस्तो गरिब मुलुकहरूमा। भ्रष्टाचारले चरम उत्कर्ष पार गरिसकेको छ नेपालमा। अहिले लोकमान कार्कीजीको महाअभियोगले एउटा तरङ्ग ल्याइदिएको छ। यो तरङ्गको बाढीमा को को पर्ने हुन् हेर्दै जानुपर्छ, या सबै भ्रष्टाचारीहरू मिलेर त्यो तरङ्गलाई नै निर्मूल पारिदिनेछन् अनि कार्कीज्यूको अगाडि सल्युट गर्नेछन्, त्यो पनि हेर्न बाँकी छ। यति भन्दै आजको लागि यो कार्यक्रमलाई छायाङ्कन गर्न सघाउनुहुने अर्चना शर्मा अनि प्रभाकर पोखरेलका साथ म राजेन्द्र भट्टलाई बिदा दिनुहोस्। जय नेपाल।
You are watching Manepali. Like, comment, subscribe.